ल पढौँ क्लास 10 को जियोमेट्री भन्ने टपिक्स। यहाँबाट हामीले बेसिकली फोकस के गर्छौँ त क्वाड्रिलेटरलको जति पनि थ्योरम छ, सर्कलको थ्योरम लगभग हामीले कम्प्लिट गरिसके धेरै जसो क्वेसनहरू हैन। योभन्दा अगाडिको मैले अलरेडी पार्ट पार्ट बनाएर मोडल क्वेसनहरूको बनाइदिएको छु, सेट क्वेसनहरूको, प्र्याक्टिस बुकको क्वेसनहरू गएर हेर्नु होला। र अब क्वाड्रिलेटरल बेसमा, क्वाड्रिलेटरलको थ्योरममा को बेसमा हामीले अब पढ्छौँ के त हैन, जियोमेट्रीको one of the very important topic, जुन चाहिँ हाम्रो क्वेसन नम्बर लगभग 11, 12 र 13 मै को जियोमेट्रीको क्वेसनहरू आइरहेको हुन्छ। र ट्रायंगल र क्वाड्रिलेटरल भन्ने टपिकमा हामीले लगभग सबैमा धेरै जसो केसमा के हुन्छ त चित्र दिएको हुन्छ हैन। चित्र दिएको त्यो बेसमा हामीले के गर्नु पर्यो त प्रुफ ड्याटहरू गर्नु पर्यो, त्यसको रिलेसनहरू लेख्नु पर्यो, एरिया छ भने एरिया निकाल्नु पर्ने क्वेसनहरू थुप्रै हुन्छ है। सो ढिलो नगरिकन let's start the topics name G triangle and quadrilateral भन्ने च्याप्टर सुरु गरौँ। र क्वेसन नम्बर पहिला के गरौँ त 1 हेरौँ है। सो 1 मा यस्तो प्रकारको क्वेसन दिएको छ। सो है नेपाली इङ्ग्लिसमा सबैले बुझ्नु होला। यानि ट्रायंगल भनेको त्रिभुज र क्वाड्रिलेटरल भनेको के हो त चतुर्भुज हो है। सो क्वेसन नम्बर 1 मा के बनेको छ त प्यारालेलोग्राम एपीसीडी र EBCF are on the same base। एउटै बेसमा दुईटा प्यारालेलोग्राम छ रे, बीसी भन्ने एउटै बेसमा दुईटा प्यारालेलोग्राम छ, एबीसीडी पनि भए, है एबीसीडी पनि भए र अर्को के भयो त बीसीईएफ भन्ने दुईटा प्यारालेलोग्राम चाहिँ एउटै बेसमा बीसी भन्ने बेसमा छ भन्ने मैले के भनेको थिएँ त थ्योरम नम्बर सेकेन्डले के भन्छ, फर्स्टले कुनै पनि क्वाड्रिलेटरल एउटै बेसमा बनाउनुहोस्, स्क्वायर बनाउनुहोस्, रेक्टेङ्गल बनाउनुहोस्, प्यारालेलोग्राम बनाउनुहोस्, त्यसको एरिया के हुन्छ अरे इक्वल हुनु। जस्तै यो एउटा बीसी भन्ने मानौ ए अथवा बीमा कुनै पनि बेसमा माथि प्यारालेलोग्राममा यसरी कुनै पनि एउटा बीसीमा क्वाड्रिलेटरल बनाउनुहोस् है, आइदर स्क्वायर होस् अथवा प्यारालेलोग्राम होस्, तर एउटै बेसमा छ भने यिनीहरूको एरिया के हुन्छ त यिनीहरूको एरिया चाहिँ बराबर हुन्छ भनेर क्वेसन चाहिँ हामीले अलरेडी थ्योरम नम्बर फर्स्ट पढेकै छौँ। र फर्स्ट क्वेसनमा के भनेको छ त what is the relation, relation भनेर सोध्यो भने हामीले त्यसमा कि रेसियो निकाल्ने कि कम्पेयर गरिदिने कि त्यसमा के एउटाले अर्कोसँग डबल छ कि ट्रिपल छ भनेर लेख्ने मात्रै है। सो रिलेसन एइबी भन्ने क्वेसनमा हामीले क्वेसन पनि भनिदिएको छ है। चित्र बनाम, चित्र बनाउनु होला, चित्र बनाएर एकैचोटि सल्भ गऱ्यो भने so that it will be very easy हैन। सो यो एकदम इजी पनि हुन्छ। र यो पहिला रफली चित्रलाई मैले मेटिदिन्छु। ल अब जाउँ है। सो एउटा प्यारालेलोग्राम बनाऊँ रे, सपोज यो एउटा प्यारालेलोग्राम र यहाँ एउटा बिसी भन्ने बेस बनाऊँ। यो बेसमा के छ त एउटा एबिसिडी प्यारालेलोग्राम छ हैन एउटै बेसमा, र यहीँबाट के छ त अर्को पनि प्यारालेलोग्राम छ यस्तो यस्तो। ल अब नाम दिउँ, नाम के दिउँ त मैले नाम राखिदिएँ ए बी, सरी नाम चित्र अनुसारै राखौँ है। चित्र अनुसार राख्यो भने के हुन्छ त यो चाहिँ इजी पनि हुन्छ एकचोटि। ट्याक्कै ए यो बिसी भन्ने बेस भयो र एउटा चाहिँ यो डी भयो, यो ई भयो र यतापट्टि के भयो त एफ भयो। ल हेरौँ है। सो दुईटा प्यारालेलोग्राम छ भने क्वेसनले के भनेको छ what is the relation between AEB, angle के रे एंगल एइबी भनेको बिचको अक्षर हेर्ने है। बिचको अक्षर हामीले हेर्दाखेरि के पाइयो त एइबीमा एंगल ई पाइयो हो, यो एंगल ई भयो एइबी। अर्को क्वेसन के भनेको छ त डिएफसी, एंगल डिएफसी है। डिएफसीमा हेरौँ, डिएफसी भनेको यो डी भयो, यो एफ भयो र यो सी भयो भनेको यो एंगल भन्न खोज्या हो है। सो हामीले कन्सेप्ट के बुझौँ भन्दाखेरि बाबु यो माथिको सबै लाइन के हुन्छ तलसँग प्यारालेल, सबै प्यारालेलोग्राम छ भने अपोजिट साइड के हुन्छ प्यारालेल हुन्छ। यो योसँग प्यारालेल भए, यो चाहिँ योसँग प्यारालेल भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। सबै एक आपसमा के भयो त प्यारालेल छ। त्यसो भए अब मैले के भनेको थिएँ त कुनै पनि दुईटा लाइन प्यारालेल छ भने यस्तो एउटा माथिको लाइन यो एफ भन्ने एंगल छ र यहाँ ई भन्ने पोइन्ट छ भने यो लाइन प्यारालेल छ भने यो बाहिरीको एंगल के हुन्छ? एउटा भित्र र एउटा बाहिर, तर सेम साइडमा छ भने करस्पोन्डिङ एंगल हुन्छ। सो करस्पोन्डिङ एंगल र अल्टरनेट एंगलको जहिले पनि के हुन्छ त? बराबर हुन्छ। So AEB angle is equals to angle DFC। Reason के लेख्ने त? बिङ, यहाँ हेरौँ त, यो एउटा सेम साइडमा यो प्यारालेल भयो दुईटा, अनि एउटा भित्र र एउटा बाहिर छ भने यो कुन एंगल भयो त? We can write that this is a कुन एंगल भयो त? This one is a corresponding angle। Reason लेखिदिउँ, being corresponding angle, because corresponding angles are equal है। यसरी तिनवटा डट दिनु होला, माथि दुईटा र एउटा तल। यो भनेको because हो, किन लेख्यो यो कारणको म्याथमा हामीले रिजन भनेर डिनोट गरिन्छ। सक्यो। त्यसो भए अर्को हेरौँ है। ल यति चाहिँ लेख्नुहोस्, चित्र बनाउनुहोस् मजाले, देखिरहेको छ यति त बुझिहालिन्छ। ल त्यसो भए अर्कोमा हेरौँ। अर्को क्वेसन के भनेको रहेछ त? What is the proof that the parallelogram ABCD र EBCF चाहिँ इक्वल इन एरिया हुन्छ। EBCF यो दुईटा बनेको प्यारालेलोग्राम के छ त? इक्वल एरिया हो भनेर प्रुभ गर है। प्रुभ गर्नको लागि हामीले जुन ट्रिक लगाए पनि केही फरक पर्दैन। अब यसको मैले एकचोटि एक्सप्लेन गरिदिन्छु। सो यसको लागि मैले कन्स्ट्रक्सन गरेर प्रुभ गरे पनि हुन्छ, तर विदाउट कन्स्ट्रक्सन गर्न पनि पाइयो कि नपाइयो? पाइन्छ। कसरी कन्स्ट्रक्सन गर्ने भन्दाखेरि यहाँ हेरौँ है। सो यहाँबाट बिचबाट मैले के गरेँ त? यो दुइटैको लागि के भयो त? यहाँबाट एउटा पर्पेन्डिकुलर लाइन ड्र गरेँ है। ड्र गर्दाखेरि यसको नाम के दिए त? सपोज डी पोइन्ट भनेर डीबाटै गरिदिउँ, अनि यहाँ जी गरिदिउँ है, EFG DG भनेको एउटा कन्स्ट्रक्सन गरौँ। कन्स्ट्रक्सन के गरिदिउँ त? कन्स्ट्रक्सन गर्दाखेरि हामीले के गर्यो त? DG is perpendicular, perpendicular भनेको 90 डिग्री एउटा हाइट बनाएको टु BC। BC मा के हुन्छ? यसरी एउटा 90 डिग्रीको हाइट बनाउँदिउँ र यो के भयो त? एच, र तलको B देखि C के भयो त? बेस यानि B भयो। सो अब हेरौँ, प्यारालेलोग्राम ABCD को लागि पनि बेस BC into height नै हुन्छ। सो पाम के भयो त? Parallelogram ABCD is also equals to base into height हो। कुन रे? Base into height. टेबलमा बनाएर गरौँ त। टेबल बनाइदिन्छु। स्टेटमेन्ट एन्ड रिजन है। फर्स्टमा यहाँ कन्स्ट्रक्सन मैले गरिदिएको छु। DG is perpendicular to, यो पर्पेन्डिकुलरको साइन हो BC है। एउटा चाहिँ मैले एउटा पर्पेन्डिकुलर हाई लाइन छ। सो एरिया अफ प्यारालेलोग्राम, यो serial number, statement and reason. Area of parallelogram ABCD is equal to के लेख्न पायो त? बेस इन्टु हाइट है। बेस भनेको के भयो त? BC into height भनेको के भयो त? DG। Reason के लेख्न पायो त? एरियाको फर्मुला के भयो त? बेस इन्टु हाइट हुन्छ। बेस भनेको BC हो, हाइट भनेको DG भयो। त्यही भएर सक्यो है। रिजन नम्बर 1। अब 2 मा जाऊँ है। एरिया अफ प्यारालेलोग्राम, अब कसको एरिया रे हेरौँ है।
अब एरिया के को लाग्नु पर्यो त? बिसिइएफ है। बिसिइएफ भन्ने भनेको छ नि त, इबिसिएफ भनेको छ। सो त्यसो भए इबिसिएफ नै लेखौँ है। Area parallelogram ABCF is also equals to base into, यसको लागि पनि यो प्यारालेलोको इबिसिएफ को लागि पनि बेस के भयो? बिसी नै भयो र हाइट, पर्पेन्डिकुलर हाइट के भयो त? डिजी नै भयो। सो हामीले यसलाई पनि के लेख्न पाइयो त? BC into DG. So reason के लेखौँ भन्दाखेरि यसको same as statement 1, statement 1 जस्तै के भयो त? सेम छ है। Area is equal to base into, हामीलाई थाहा छ एरिया is equal to के भयो त? बेस इन्टु हाइट भएर है। त्यसो भए 3 नम्बरमा के लेखौँ त? Therefore, sorry, parallelogram ABCD is equals to parallelogram ABCF proved है। यो चाहिँ हाम्रो के भयो त? अल्टरनेटिभ मेथडबाट फ्रम स्टेटमेन्ट, कुन स्टेटमेन्टबाट यो लेख्न पाइयो त? स्टेटमेन्ट 1 एन्ड 2बाट हामीले प्रुभ गर्यो, सक्यो। यो चाहिँ इजी कन्सेप्ट भयो। अनि तपाईँले फिगर कहिलेकाहीँ बच्चाहरूले सोध्छ, सर यो कङ्ग्रिट ट्रेङ्गल गरेर गर्दा के हुँदैन? हुन्छ है। कङ्ग्रिट ट्रेङ्गलमा कसरी गर्ने भन्ने म सिकाइदिन्छु, तपाईँहरूले यो पनि थाहा पाइराख्नु होइन, किनभने थाहा पाउँदैमा हामीलाई हाम्रो लागि जहिले पनि फाइदै हुन्छ है। केही कुरा नयाँ जान्दैमा चाहिँ हामीले कहिले पनि घाटा हुँदैन है। सो के अर्को ट्रिक के छ भन्दाखेरि यहाँ हेरौँ है। सो यो र यो एक्स छ भने पनि यो पनि एरिया एङ्गल के भयो त? बराबर भयो, करस्पोन्डिङ एङ्गल। अर्को यो एङ्गल र यो एङ्गल के भयो त? यो वाइ छ भने यो बाहिरको एङ्गल करस्पोन्डिङ एङ्गल बराबर भए है। ल, अर्को के भयो त? यो साइड र यो प्यारालेलोग्राममा यो साइड र यो साइड के भयो त? बिडी सरी इबिएफ इबिसिएफमा के भयो त? यो साइड, यो साइड र यो साइड के भयो त? बराबर भयो। सो हामीले एङ्गल एङ्गल साइडबाट के भयो त? यो कङ्ग्रिट ट्रेङ्गल भयो। कङ्ग्रिट ट्रेङ्गल भयो भने ट्रेङ्गल के गर्यो त? हामीले लेख्न पाइयो angle E is equal to angle F भयो। रिजन के लेख्ने त? करस्पोन्डिङ एङ्गल है, करस्पोन्डिङ। अर्को एङ्गल ए र एङ्गल ए चाहिँ केसँग बराबर छ त? एङ्गल डीसँग बराबर छ। यो पनि हामीले लेख्ने करस्पोन्डिङ एङ्गल। अर्को साइड लेखिदिउँ। साइडमा के भयो त? साइड चाहिँ EB is always equals to CF, being corresponding side of opposite side of parallelogram, opposite side of parallelogram. So triangle दुईटा के भयो त? ABE is equals to congruent triangle to DCF by कुन एक्जियम भयो त? एङ्गल एङ्गल साइड एक्जियम है। यो एउटा एङ्गल आयो, अर्को पनि लगातार रूपमा एङ्गल र यो आयो साइड। पहिला यो एङ्गल, यो एङ्गल र साइड लगातार रूपमा लेख्नु पर्यो है यसरी। नभए पहिला यो लेख्ने, यो लेख्ने भयो भने यो साइड लेख्नुपर्छ, AB side is equal to DC, किनभने एङ्गल एङ्गल साइड यसरी लगातार लेख्नै आउनुपर्छ, नभए के हुन्छ? मिस्टेक हुन्छ। यो साइड र यो साइड पनि के हुन्छ त? बराबर हो, अपोजिट साइड अफ प्यारालेलोग्राम। यसरी गरेर हामीले के लेख्यो त? Area of triangle ABE is equals to area of triangle DCF। अब हेरौँ त, यसको एरिया र यसको एरिया के भयो त? बराबर भयो। सो दुइटैमा यो एरियामा यो एउटा क्वाड्रिलेटरल चारवटा साइडको जोडिदियो भने ट्रेङ्गल एबिईमा मैले के प्लस गरिदिएँ त? एउटा क्वाड्रिलेटरल इबिसिडी, इबिसिडी। यता पनि ट्रेङ्गल डिसिएफमा मैले के प्लस गरिदिएँ त? इबिसिडी। दुइटैमा मैले प्लस गरिदिएँ भने अब हेरौँ त, यो एरिया र यो एरिया मिलेर एउटा ठुलो प्यारालेलोग्राम भयो कि नै? फेरि प्यारालेलोग्राम एबिसिडी भयो कि नै? यो र यो पार्ट मिलेर के भयो त? एउटा ठुलो इबिसिएफ बन्यो कि नै? प्यारालेलोग्राम EBCF proved. यसरी गरे पनि भयो। यसको रिजन के भयो त? AD EF CD in both side भनेर लेख्ने, यसको रिजन लेखिदिने। अनि यो किन एरिया इक्वल भयो त? Area of congruent triangle are equal. यो कङ्ग्रिट प्रुभ गर्नु बित्तिकै कङ्ग्रिट ट्रायङ्गलको एरिया के हुन्छ अरे? दुईटाको बराबर हुन्छ। यसरी स्टेटमेन्ट टेबल बनाएर गरे पनि केही फरक पर्दैन, आखिरमा एउटै हो। पहिला यो ट्रायङ्गलको एरिया इक्वल बनाउँदिने, यो दुईटामा यो कमन एरिया जोड्यो भने के हुन्छ? यो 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 र यो जोडेर एउटा एबिसिडी प्यारालेलोग्राम भयो, यो र यो जोडेर के भयो त? इबिसिएफ एउटा प्यारालेलोग्राम भयो। त्यसरी गरे पनि बोथ will be right. होइन सर, म एउटा 90 डिग्री कन्स्ट्रक्सन हाइट बनाएर गरेँ भने that will be also right है। त्यो पनि के हुन्छ त? राइटै हुन्छ, रङ गर्न मिलिँदैन है। यो टिपोट गर्नु सबैले। त्यसपछि अर्कोमा जाउँ। ल, सी नम्बर भन्ने क्वेसनमा हेरौँ। सी नम्बर क्वेसन यस्तो प्रकारको छ है। In the figure AB DC सबै के भयो त? एबी र डिसी यो फिगरमा चाहिँ यो सबै प्यारालेलोग्राम छ अरे, इएफ र सबै अपोजिट साइडहरू प्यारालेल छ है। प्यारालेल छ भने प्रुभ that DEFH is equals to the area parallelogram AB ABCD सँग बराबर हो भनेर कसरी प्रुभ गर्ने है? र सबैले क्वेसन लेख्नुहोस्, क्वेसन लेखेर हामीले प्रुभ गर्छौँ छिटो छिटो। देखेछ नि? ल, क्वेसन नम्बर 2 पनि अलि इजी नै छ हैन, अलि झुक्काउनको लागि मात्रै यस्तो क्वेसन दिएको हो। हेरौँ है, चित्रले मैले फर्स्टमा जुम गरिदिन्छु। सो हामीले प्रुभ that के भनेको छ त पहिला लेखौँ है। DEFH is equal to ABCD। हेरौँ है, to prove area of parallelogram ABCD is equals to area of parallelogram DEFH। So जे भनेको छ पहिला त्यही रिलेसन हेर्ने है। सो के भनेको छ त ABCD, ABCD को पहिला DEFH सँग कसरी रिलेसन बनाउने, DEFH सँग हेरौँ है। सो हामीले पहिला स्टेटमेन्ट रिजन लेख्छौँ, स्टेटमेन्ट लेखिदिन्छु त फटाफट है। सिरियल नम्बर स्टेटमेन्ट अनि रिजन है। अब चित्रमा हेरौँ, चित्रमा के गर्ने त ABCD हेरौँ त। ABCD भन्ने प्यारालेलोग्राम यो AD र BC, B देखि E मा दुईटा प्यारालेल छ, यसरी प्यारालेल छ दुईटा लाइन, र यहाँबाट यही प्यारालेल लाइन भित्र के बनिएको छ त एउटा यसरी एउटा प्यारालेलोग्राम बने बेसमा, र यही बेसमा अर्को पनि प्यारालेल बनेको छ, यहाँदेखि लिएर जीसम्म र यहाँदेखि आएर यही बेसमा के हुन्छ त ADEG पनि प्यारालेल बनेको छ, दुईटा प्यारालेलोग्राम बनेको छ। सो के लेख्न पाइयो स्टेटमेन्टमा, एरिया अफ क्वाड्रिलेटरल अथवा प्यारालेलोग्राम लेख्नु है। Area of parallelogram ABCD is equals to area of quadrilateral parallelogram ADEG, ADEG है। सो यो दुईटा के भयो त एरिया। सो रिजन के लेखौँ भन्दाखेरि palm parallelogram standing on same base, एउटै बेसमा बनेको छ है, अन सेम बेस। यसको बेस के भयो त एडी एन्ड प्यारालेल, दुईटै AD is parallel to base र माथिको प्यारालेल के भयो त बी र ई चाहिँ प्यारालेल छ। दुईटा प्यारालेल लाइनमा एउटै बेसबाट, एडी बेसबाट प्यारालेलोग्राम बनायो भने सेम बेसबाट के हुन्छ? एरिया बराबर हुन्छ। अब हेरौँ, यति गरिसकेपछि म्याडम, अब रिलेसन के लेखाउने त? अब एडिइजी त हामीलाई चाहिएको छैन। एडिई को सट्टामा के चाहिएको छ? डिइएफएच। र यसको सम्बन्ध हेर्ने, डिइएफएच सँग छ कि छैन हेरौँ है। सो एडी यहाँ हेरौँ, अब यो बेसमा हेर्ने, यो डी देखि ई भन्ने बेसमा E G A D E भनेको एडिइजी भन्ने प्यारालेलोग्राम ईडी डिई भन्ने बेसबाट यहाँ हेरौँ है, डी एच अनि एफ ई भनेको डिइएफएच भन्नेको एउटा ट्रायङ्गल भइरहेछ कि नै? डिई भन्ने बेसबाट यो प्यारालेलोग्राम यसरी पनि प्यारालेलोग्राम बनेको छ र यही डी भन्ने बेसमा यता पनि प्यारालेलोग्राम छ, तर एउटै प्यारालेल लाइनभित्र बनेको छ भने यो दुईटाको एरिया पनि के भयो त? बराबर भयो। सो हामीले के लेख्न पाइयो त? एरिया अफ प्यारालेलोग्राम एडिइजी, मैले नाम यो लेखेँ है, डिइजिए लेख्नु अथवा एडिइजी लेखे पनि केही फरक पर्दैन है, अगाडि पछाडि नामले केही फरक। The area of parallelogram it is equals to the area of के को एरिया बराबर हुन्छ भने हेरौँ है। एरिया यो डी भन्ने बेसमा यता पनि प्यारालेलो डिएच एफई भन्ने बनेको छ कि नै? सो यसको नाम के राखिदियो? DEFH, area of parallelogram DEFH। अब यसमा रिजन के दिने त? यसको र यसको रिजन के भयो त? सेम हुन्छ है। रिजन के लेख्ने? Parallelogram standing on same base. यसको लागि बेस के थियो रे? डिई। डिई भन्ने एउटै सेम बेसबाट दुइटैमा डिई डिई छ भने same base and DE is parallel line to माथिको लाइन के भयो त? एएफ। एएफ को बिचमा दुईटा प्यारालेल लाइनभित्र सेम बेसमा बनेको प्यारालेलोग्राम होस् अथवा स्क्वायर होस् अथवा रेक्टेङ्गल होस्, जुनसुकै क्वाड्रिलेटरल भए पनि दुईटा प्यारालेल लाइनमा टच गरेर सेम बेसबाट बनाएको छ भने त्यो एरिया के हुन्छ? इक्वल हुन्छ। सो भइहाल्यो तीन स्टेपमै। सो अब स्टेप नम्बर 3 लेखौँ भाइ। स्टेप नम्बर 3 के भयो त? 3 नम्बरमा therefore area of parallelogram ABCD is equals to area of, अरे हेरौँ त, एडिइजी सँग, एडिइजी कोसँग बराबर छ? योसँग छ कि नै? So it is equals to ADEG को ठाउँमा, एडिएस को ठाउँमा मैले के राखिदिएँ त? DEFH is equals to parallelogram DEFH। Proved. यहाँ रिजन के लेख्ने हेरौँ है। रिजन चाहिँ यो 2 र 3 युज गरे हो नि त, यहाँ यो युज गरे यसको यति र यसको भ्यालु युज गरे 3 बाट। So step from statement 1 and 2। So reason के लेख्ने त? From statement 1 and 2। So एक्जाममा आयो भने पहिला रफली यसो सोच्ने के यो के को हामीलाई चाहियो, यो हामीलाई चाहियो एबिसिडी, पहिला एबिसिडी को रिलेसन लेखाउने। एबिसिडी को एउटा रिलेसन आइसकेपछि अब डिइएफएच चाहियो, तर यहाँ त हामीलाई एडिईसँग अब यसको रिलेसन कसरी हटाउने यसलाई? सो यसको रिलेसन योसँग छ भने एडिइजीसँग यो बराबर छ, फेरि यो चाहिँ यो साथीसँग बराबर छ भने पक्कै यो तिनटै साथी बराबर होला नि त। यो 5 फिटको छ भने यो पनि 5 फिट छ भने यो 5 फिट भयो भने यो डिएफएच पनि 5 फिट छ भने त्यो तिनटै बराबरै त हो त। हो, त्यसरी हामीले पहिला रफली फ्याट्टै एकचोटि दिमाग लगाउने अनि पहिला प्लानिङ गर्ने पर्यो। त्यो अगाडि नै लेख्न सुरु गर्ने होइन कि कन्स्ट्रक्सन र यो प्रुफ that भनेको पुरा प्री प्लानिङको साथ हुँदैन। प्लानिङ गर्ने मैले कुन स्टेप गर्ने त्यो स्टेपलाई ट्याक्कै रफमा लेख्ने, यो स्टेप गरौँ अनि त्यसपछि सबमा फ्याट्टै मिलाएर आइदिने। सो यो प्रुफ that गर्ने कुन बेला त? जहिले पनि इक्जामको लास्ट टाइममा पहिला इजी इजी सब सल्भ गरिदिने अनि जब एक्स्ट्रा टाइम हुन्छ नि त्यो बेलामा चाहिँ हामीले यो गर्नुपर्छ। केही आएन भने के गर्ने त? फिगर सिगर बनाउने, कन्स्ट्रक्सन सन्स्ट्रक्सन लेखिदिने अनि एकचोटि लेखिसकेपछि यो टेबल सेबल बनाइदिने, एक दुईटा थ्योरम लेख्ने अनि छोडिदिने। प्रुभ that भयो भन्न भने यति गर्दै पनि मार्क्स आदि मार्क्स आउँछ है। सो आएन भने यो विकल्प लगाउने। अब ट्राई गर्ने, अब एक दुईटा पोइन्ट लेख्ने, दुई तिनवटा लाइन लेख्ने, अब प्रुफ भयो हुँदै भएन भने छोडिदिने, त्यसै काटेर छोड्ने होइन है। त्यत्तिकै छोडिदियो भने चित्र चित्र पेन्सिलले बनाएर कन्स्ट्रक्सन गरेर पेन्सिलले स्केलले बनाइदियो भने मार्क्स आउँछ आदि मार्क्स, किनभने स्टुडेन्टले ट्राई गर्दैमा मार्क्स दिन्छ क्या। ल, अरू क्वेसनहरू पनि छ। अरू क्वेसन चाहिँ हामीले केमा गरौँला त? सेकेन्ड पार्टमा है। यो पनि लगभग उस्तै हो। यो यसको यहाँ हेरौँ त, रिलेसन बिट्विन बिएई र सिडिई। बिएई भनेको यो ए एङ्गल र सिडिएफ भनेको डी बिचको अक्षर के सिडिएफ, यो एङ्गल कुन हो त? Corresponding angle. So दुईटाको रिलेसन के भयो त? Equal, being because corresponding angle equal भयो। सो अब हेरौँ त, यो दुइटैको रिलेसन इक्वल एरिया, एबिसिडी र इबिसिएफ को एरिया इक्वल देखाउनु पर्यो। यहाँबाट एउटा हाइट कन्स्ट्रक्सन गरे पनि भयो, पिएम मैले हाइट कन्स्ट्रक्सन गरिदिएँ अथवा डीदेखि कन्स्ट्रक्सन डिएम गरे पनि भयो, कुनै एउटा हाइट कन्स्ट्रक्सन गर्ने। अनि जब हाइट कन्स्ट्रक्सन गर्ने भयो भने सर तपाईँहरूले हाइट यही कन्स्ट्रक्सन के बाहिर गर्न मिल्दैन? बाहिर गर्न पनि पाइयो है, जहाँ गरे पनि भयो, तर सकेसम्म बेस्ट के हुन्छ? भित्रै गर्ने। सो हाइट यहाँ पनि ईदेखि कन्स्ट्रक्सन गर्न पनि पाइयो, ईदेखि मैले के ला इजी कन्स्ट्रक्सन गरेँ त्यो जी डीदेखि गर्न पनि पाइयो। अनि यसरी कन्स्ट्रक्सन पर्पेन्डिकुलर लाइन एउटा गरे पनि केही फरक पर्दैन है। दुइटैको हाइट के हुन्छ? प्यारालेल लाइनमा जतासुकै 90 अब हाइट ताने पनि के हुन्छ? यहाँ ताने पनि यहाँ ताने पनि के हुन्छ त? बराबर हुन्छ। एउटा कन्स्ट्रक्सन गरिदिने, parallelogram ABCD equal to base into height गर्ने, बिसिइएफ पनि के हुन्छ त? बेस इन्टु हाइट हुन्छ। त्यसो भए स्टेटमेन्ट थ्रीमै प्रुभ हुन्छ। सेम यस्तै हो क्वेसन। यो पनि लगभग उस्तै क्वेसन हो। यो क्वेसन चाहिँ आफैले ट्राई गर्ने। पहिला हेरौँ, एबिसिडी, यही क्वेसनलाई यो सेकेन्ड क्वेसनलाई झुक्काइदिएको छ, जस्ट घुमाइदिएको छ। एबिसिडी छ, एबिसिडी र इडिसिएफ को एरिया बराबर गर भनेर क्वेसन सोधिदिएको छ। एबिसिडी र इडिसिएफ, पहिला एबिसिडी को रिलेसन निकाल्ने। एबिसिडी को रिलेसन एबिसिडी कोसँग बराबर हुन्छ यसो हेर्ने। एबिसिडी भन्ने कन्स्ट्रक्सन यो एडीबाट यसरी एउटा प्यारालेलोग्राम बनेको छ। सो एडीबाट यसरी पनि प्यारालेलोग्राम बनेको छ भने यो दुईटाको एरिया एडिइसी पनि बराबर भयो। अब एडिइसी योसँग बराबर हुन्छ पक्कै, डिएफ भन्ने बेसबाट बनेको छ, त्यही भएर यो चाहिँ बराबर भयो। यो ट्राई गर्नु होला र आफैले कन्स्ट्रक्सन गरेर गर्नुहोला। यो र यो चित्र पनि उस्तै हो। यसमा एउटा एक्स्ट्रा लाइन एलएम भन्ने लाइन हटाइदियो त पहिलाको फिगर जस्तै भयो। केही छ त? केही छैन। यो एलएम मानौँ यो लाइन बिर्सिदिएर, सो यो चित्र र यो चित्र त सेमै भयो। यो चित्र यसको र यसकोमा केही फरक छैन। यहाँबाट के गरिदिएको छ त? यही चित्रमा है, ल यही चित्रमा नाम मात्रै चेन्ज गरिदिएको छ र यहाँबाट एउटा लाइन तानिदिएको छ। सो लाइन ताने पनि के भयो त? यो दुईटाको एरिया लाइन ताने पनि केही फरक पर्ला त? केही फरक पर्दैन। पहिला यो यसको एरिया र यसको एरिया बराबर देखाउनु पर्यो। एउटाको एरिया बराबर देखाइसकेपछि भइहाल्छ है। यो कन्सेप्टमा राखेर तपाईँहरूले गर्नुहोला होइन। मिलेन भने हामीले थ्रीदेखिबाट चाहिँ अर्को मोडेलमा अर्को पार्टमा गर्दै जाउँला है। टूसम्म चाहिँ वान र टू चाहिँ तपाईँहरूले आफै गर्नुहोला। ट्राई गर्नुहोस्, कोसिस गर्नुहोस्, दिमाग लगाउने हो, नसक्ने होइन। जति प्र्याक्टिस गर्दै, जति जसले धेरै प्र्याक्टिस गरिन्छ होइन, जसले जति धेरै टाइम दियो नि उसैले हो कि टप्ने भनेको एक्जाम है। किनभने लगभग लगभग तपाईँको 15, 10देखि 14 मार्क्स, 12 मार्क्स होइन, 8देखि 10 मार्क्स, 10, 10-12 मार्क्सको लगभग कम्प्लिकेटेड क्वेसनै हाल्छ कि। कसलाई 4 जिपिए दिने त? 4 जिपिएको टार्गेट त्यसै दिन पाइन्छ त? त्यसको लागि एक्स्ट्रा पर्फर्मेन्स आउनु पऱ्यो त। त्यही भएर त डीको क्वेसनहरू हायर एबिलिटीको हाले हुन्छ है। सो जियोमेट्रीबाट पनि एउटा अनसिन प्यासेज 2 मार्क्सको हुन्छ होइन। ए सेटबाट, कम्पाउन्ड इन्ट्रेस्टबाट एबिडीको क्वेसनहरू अलि झुक्याउने खालको हुन्छ। सो प्र्याक्टिस गर्नुहोस्, सकिन्छ, नसक्ने केही होइन। स्टार्ट गर्नुहोस्, कपी खर्च गर्नुहोस्, मजाले गर्नुहोस्। एउटा हिसाबले चारचोटि गर्नुहोस्, पाँचचोटि गर्नुहोस्, केही फरक पर्दैन। But you have to do consistently, consistency गर्नै पऱ्यो कि। विदाउट कन्सिस्टेन्सी म भन्छु सर, म एकचोटि सर हेर्छु, मलाई आए जस्तो हुन्छ, तर एक्जाममा पर्फर्मेन्स हुँदैन। सो गर्नुहोस्, कोसिस गर्नुहोस्। अनि भेटौँला हामी छिटै अर्को भागमा होइन। भिडियो लङ नबनाऊँ होइन, फेरि भेटौँला अर्को पार्टमा, छिटै भेटि नै हाल्छौँ हामी। Okay, thank you.